हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामी नेपाल टेलिकमको इसिम अनलाइनबाट कसरी लिने भनेर हेर्छौँ। So let's start. त्यसको लागि चाहिँ हामी नेपाल टेलिकमको अफिसियल वेबसाइट esim.ntc.net.np मा जान पर्ने हुन्छ, वा त नेपाल टेलिकमको आफ्नै पेज ntc.net.np बाट नि रिडिरेक्ट गर्न मिल्छ। यहाँ इसिममा क्लिक गर्नुभयो भने पनि त्यही पेजमा जान्छ। सो यहाँ चाहिँ हामी चारवटा अप्सन हेर्छौँ। सुरुको चाहिँ यो नयाँ प्रिपेड इसिम नै लिनलाई, सेकेन्डको केसमा चाहिँ हामीसँग फिजिकल सिम छ त्यसलाई चाहिँ इसिममा कन्भर्ट गर्नलाई, थर्डको केसमा चाहिँ फिजिकल सिम, नयाँ फिजिकल सिम लिन पर्यो भने त्यसको फर्म अनलाइनबाट हामी दियौँ भने त्यहाँबाट क्युआर कोड जेनेरेट हुन्छ र त्यो क्युआर कोड चाहिँ नेपाल टेलिकमको सिम पाउने आफ्नो नजिकको पसलहरूमा, काउन्टर होइन कि पसलहरूमा गएर त्यो क्युआर कोड दिनुभयो भने चाहिँ इसिम फिजिकल सिम चाहिँ पाउनुहुन्छ। त्यस्तै अर्को चाहिँ अनलाइन केवाइसी पोर्टल, यो पनि घर बसेरै आफ्नो केवाइसी अपडेट गर्न मिल्छ। आफ्नो नामको सिम आफ्नो नाममा छैन भने आफ्नो नाममा ल्याउन सकिन्छ, अरू विवरणहरू पनि अपडेट गर्न सकिन्छ। सो आजको हाम्रो टपिक अनुसार चाहिँ हामी यो नयाँ प्रिपेड इसिम कसरी लिने भनेर डिटेलमा हेर्छौँ। So let's click. So अहिलेको लागि चाहिँ हामी एउटा नोटिस यहाँ हेर्न सक्छौँ regarding payment. Namaste Pay wallet is only available for payment option. अहिलेलाई चाहिँ नमस्ते पे वालेट जो नेपाल टेलिकमको आफ्नै कम्पनी हो त्यसको वालेटको थ्रु मात्र पेमेन्ट अप्सन अभाइलेबल छ अनि क्युआर पेमेन्ट चाहिँ चाँडै अभाइलेबल हुन्छ भन्ने नोटिसमा मेन्सन गरेछ। Let's go. अनि यहाँ चाहिँ केही युजफुल बटनहरू पनि राखिएको छ, जस्तो फोटो कम्बाइन। त्यहाँ चाहिँ 1 MB भन्दा बढीको साइजको डकुमेन्टहरू अपलोड गर्न मिल्दैन, त्यही भएर चाहिँ यो एपबाट चाहिँ हामी आफैले स्टार्ट कति साइज राख्ने, जस्तो 1 MB राखेर स्टार्ट गऱ्यौँ भने यो चाहिँ आफ्नो नागरिकताको या पासपोर्टको डाइरेक्ट क्यामेराबाट फोटो खिचेर नै भयो, या त साइज इमेज छ भने त्यसको अपलोड गरेर नै भयो। त्यस्तै यो दुवै साइड अपलोड गरेर अनि फाइनल एप ओके गर्नुभयो भने चाहिँ यो चाहिएको साइजमा र कम्बाइन गरेर नै यसले दिइहाल्छ। So it's an useful app. So हेल्पमा नि यो केही युजफुल इन्फर्मेसनहरू चाहिँ हामी हेर्न सक्छौँ। कसरी रेजिस्टर गर्ने, things to consider, amount needed 90 रुपियाँ, अनि यो ओटिपी वा क्युआर इमेल इसिमको क्युआर आएन भने कहाँ चेक गर्ने भन्दा स्प्याम फोल्डरमा, किनभने इमेल चाहिँ नेपाल टेलिकमको डोमेनबाट ntc.net.np बाट आउने भएको हुनाले यो चाहिँ जिमेल वा अरू एकाउन्टहरूले चाहिँ यसलाई स्प्याम फोल्डरमा राख्न सक्छ, त्यही भएर चाहिँ स्प्याम फोल्डरमा चाहिँ हामीले हेर्न पर्ने हुन्छ। अनि म्याक्सिमम् इसिम कतिवटा अप्लाई गर्न सक्ने, त्यो चाहिँ अहिलेको लागि यो पोर्टलबाट चाहिँ एउटा युजरले एउटा इसिम मात्र अप्लाई गर्न सक्छ। विथहेल्ड रिक्वेस्ट, दुईचोटिभन्दा बढी विथहेल्ड भयो भने चाहिँ अप्लाई गर्न मिल्दैन, त्यही भएर सक्दो चाहिँ करेक्ट इन्फर्मेसन भर्न पर्ने हुन्छ। What happens if the request is rejected, counter नै भिजिट गर्न पर्ने हुन्छ। र हामीले सेलेक्ट गरेको नम्बर, सपोज हामीले त्यहाँ नम्बर छान्न मिल्छ, त्यसमा चाहिँ हामीले सेलेक्ट गऱ्यौँ नम्बर, त्यो नम्बर चाहिँ केही समयको लागि होल्ड भएर बस्छ, अरू युजरले भिजिबल हुँदैन। तर केही समयसम्म पनि हामीले त्यो फर्म भरेनौँ भने, कम्प्लिट गरेनौँ भने त्यो नम्बर रिलिज हुन्छ र अरू युजरले नै लान पाउनुहुन्छ। फरगेट पासवर्डको लागि पनि त्यहाँ अलरेडी ड्यासबोर्डमै फ्रन्ट पेजमै छ रिसेट गर्नलाई। यहाँ एउटा इन्टरेक्टिभ जर्नी पनि छ, केही स्टेपहरू मेन्सन भएको छ। यहाँ 1 number request send, request view, payment गर्न पर्ने हुन्छ, कन्फर्म प्रोफाइल गर्न पर्ने हुन्छ, SIM activate, SIM download completed. So it's quite an easy process. यहाँ डिटेल डकुमेन्टमा पनि हामी डिटेलमै हेर्न सक्छौँ केही विवरणहरू।
So let's start. यहाँ रिसेट पासवर्ड चाहिँ यहाँबाट गर्न सकिन्छ। सो अहिलेलाई चाहिँ पहिला हामीले रेजिस्टर गर्नुपर्ने हुन्छ। रेजिस्टर गर्नलाई हामीलाई एउटा इमेल आइडी चाहिन्छ। Let's say एउटा हामी केही पासवर्ड राख्छौँ। सो हाम्रो पासवर्डको क्राइटेरिया सबै म्याच हुनुपर्ने हुन्छ। त्यो गरेपछि चाहिँ हामी क्रिएट एकाउन्टमा क्लिक गर्छौँ अनि हामी हेर्न सक्छौँ यहाँ एउटा ओटिपी चाहिँ हाम्रो इमेलमा आएको हुन्छ। त्यो ओटिपीको भ्यालिडिटी 10 मिनट्स मात्र हुन्छ। यहाँ also check in your spam folder नै भनेछ। सो हामी आफ्नो जिमेलमा जान्छौँ। सो जिमेलमा अहिलेसम्म आएको देखिन्न। Let's go in more and spam folder. यहाँ रिपोर्ट not spam, यहाँ भने जस्तै यहाँ स्प्याम फोल्डरमै भएको हुनाले हामी स्प्याम फोल्डर नै हेर्न पर्ने हुन्छ। त्यसपछि चाहिँ हामी ओटिपी कपी गर्छौँ, ओटिपीलाई पेस्ट गर्छौँ अनि भेरिफाई गर्छौँ। ओके, त्यसपछि चाहिँ हामी लगइन गर्छौँ। Sign in, fine. अहिले हाम्रो कुनै फर्म अप्लाई भएको नहुनाले यहाँ अप्लाई फर इसिम भनेर आउँछ। So will apply for it. यहाँ चाहिँ हामी नम्बर चुज गर्न सक्छौँ। जस्तो यहाँ हेऱ्यौँ भने 4 4 8 9 10, 10वटा चाहिँ यहाँ ऱ्यान्डमली यो रिफ्रेस गऱ्यौँ भने यो नम्बर पनि चेन्ज हुन्छ। ऱ्यान्डमली अभाइलेबल नम्बरहरू चाहिँ हामी हेर्न सक्छौँ। यहाँबाट सर्च पनि गर्न सक्छौँ 9740। यो चाहिँ अल अभाइलेबल नम्बरहरूमध्ये पनि हामी यहाँ सर्च गर्न सक्छौँ, कुनै एउटा सिलेक्ट गर्न सक्छौँ। वा त भ्यू अलमा जानुभयो भने पनि यहाँ अल अभाइलेबल नम्बरहरू चाहिँ हेर्न सक्छौँ हामी। यसबाट पनि कुनै एउटा नम्बर हामी सिलेक्ट गर्न सक्छौँ। एकचोटि हामीले सपोज सिलेक्ट गऱ्यौँ, नेक्स्ट गऱ्यौँ, यस प्रोसिड। सपोज केही कारणले हाम्रो यो बन्द भयो भने पिसी फर्म कम्प्लिट नहुँदै हामी ब्याक अब ड्यासबोर्डबाट फेरि गयौँ भने यहाँ हामीलाई आइरहन्छ यो अलरेडी सिलेक्टेड नम्बर। त्यही भएर अर्को नम्बर यदि हामी सिलेक्ट गर्न खोज्यौँ भने पनि यहाँ चाहिँ दिँदैन, केही समय कुर्न पर्ने हुन्छ यो नम्बर रिलिज हुनलाई, मोस्टली 24 our जति। त्यसपछि प्रोसिड विथ ओल्ड नम्बर। यदि हामीलाई अर्को नम्बर चाहियो भने 24 आवरसम्म चाहिँ हामी अर्को नम्बर चाहिँ लिन सक्दैनौँ, 24 our जति कुर्न पर्ने हुन्छ। सो let's चाहिँ हामी यहाँ एउटा केही फर्म भरौँ, टेस्ट भनेर राखौँ, टेस्ट 1 2 3। यो आइडी कम्पलसरी नभएको हुनाले नभरे नै हो। यो डेट अफ बर्थ चाहिँ हामीले एडीमा राख्न पर्ने हुन्छ। जस्तो 90 99 10 10, यो आफै ड्यास चाहिँ आफै आउँछ। के एउटा सेलेक्ट गरौँ, सिटिजनसिप सेलेक्ट गरौँ, 2 3 4 5 6। यहाँ चाहिँ अब के काठमाडौँ राखौँ, चुज इमेज। यो साइज चाहिँ 1 MB हुन पर्ने हुन्छ म्याक्सिमम, जुन हामी फ्रन्ट पेजबाट पनि यसलाई चेन्ज गर्न कन्भर्ट गर्न सक्छौँ। Contact number, emergency contact number हामीले केही राख्न पर्ने हुन्छ। लेट्स चाहिँ अहिले 985 टेस्टको लागि केही राखौँ। युट्युब डिस्ट्रिक्ट चाहिँ अब टेस्टको लागि केही राखे नै भयो। सेम एज पर्मानेन्ट गर्न नै मिल्यो, या त आफैले सिलेक्ट गर्दा नै भयो। नेक्स्ट, यहाँ चाहिँ मेन रिजेक्ट हुने मोस्ट प्रोभाबल चान्स चाहिँ यो पेजमा हो। यहाँ क्लियरली केही इन्स्ट्रक्सनहरू चाहिँ यहाँ मेन्सन भएको छ। जस्तै यहाँ हामी क्लिक गऱ्यौँ भने यस्तो फोटो हुनुपर्छ भनेर यहाँ देखाइ पनि दिएको छ। तर पनि हामीले मोस्ट अफ the time चाहिँ यो बिना आइडी लिएर फोटो खिचिरहेको हुन्छौँ, जसले गर्दा चाहिँ विथहेल्ड रिजेक्ट हुने चान्स चाहिँ बढिरहन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। Let's say start camera हामीले गऱ्यौँ, अहिलेलाई यही क्याप्चर गरिदिउँ, नेक्स्ट गरिदिउँ। यहाँ चाहिँ यो टर्म्स एन्ड कन्डिसन चाहिँ हामीले हेर्न पर्ने हुन्छ, एग्री गर्न पर्ने हुन्छ। यसलाई डाउनलोड नै गर्न मिल्यो, यसलाई एग्री नै गरिदिउँ। सबमिट हामी रिफ्रेस गऱ्यौँ भने यहाँ ल हाम्रो रिक्वेस्ट सक्सेस भएको छ। त्यसपछि चाहिँ अब हामीले यहाँ पेमेन्टमा क्लिक गर्न पर्ने हुन्छ। 90 रुपियाँ सिम चार्ज। अहिलेलाई चाहिँ नमस्ते पे छैन भने हामी यहाँ गुगलबाट वा प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्छौँ। सो त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ छैन। अनि once we complete the process, 90 रुपियाँ पेमेन्ट गरिसकेपछि यहाँ आफै रिडिरेक्ट हुन्छ पेमेन्ट सेक्सनमा। त्यसपछि हामीले अरू केही गर्न पर्ने हुँदैन। यहाँ चाहिँ यो पेमेन्ट सक्सेस हुने बित्तिकै यहाँ कन्फर्म my profile भन्ने आउँछ। त्यसलाई चाहिँ क्लिक गर्दै गयौँ भने फेरि यहाँ एक्टिभेट इसिम भन्ने बटन यहाँ आउँछ। त्यसलाई पनि क्लिक गऱ्यौँ भने यहाँ email and download my eSIM भनेर आउँछ। त्यसलाई पनि हामी क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो इसिम नि डाउनलोड हुन्छ र हाम्रो इमेलमा नि त्यो इसिम रिसिभ इमेलमा चाहिँ हामीलाई नोटिफिकेसन आइरहेको हुन्छ। यहाँ जस्तो एप्रुभ भएको पनि नोटिफिकेसन इमेलमै आउँछ। सो त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। So once we complete the payment, simply we need to keep on clicking the button. त्यसपछि फाइनली एक दुई बटन क्लिक गरेपछि यो प्रोसेस कम्प्लिट हुन्छ र इसिम चाहिँ हाम्रो इमेलमा आफै आउँछ। सो यति हो प्रोसेस नयाँ इसिम लिने, त्यस्तो गाह्रो पनि छैन। यो प्रोसेस लामो देखियो भने त्यो बटन क्लिक गर्ने मात्र हो। So that.